विज्ञान प्रश्न उत्तरतर्फ जान्छौँ। आज हामीसँग चारवटा प्रश्न र उत्तर रहेका छन् विज्ञान प्रश्न उत्तर अन्तर्गत।
पहिलो नम्बरमा रहेको छ, प्राय जसो जाडो महिनामा कालो रङको र गर्मीको बेलामा चाहिँ सेतो रङको कपडा किन लगाइन्छ? कालो वस्तुले तापको छिटो शोषण गर्ने भएकोले जाडो महिनामा कालो रङको लुगा लगाउँदा बढी न्यानो हुन्छ, तर सेतो वस्तुले ताप ढिलो शोषण गर्ने र परावर्तन गर्ने भएकाले गर्मीको बेलामा सेतो लुगा लगाउँदा बढी गर्मी हुँदैन। त्यसै कारणले गर्दा प्राय जसो जाडो महिनामा हामीले कालो रङको र गर्मीको बेलामा चाहिँ सेतो रङको कपडा लगाउने गर्दछौँ।
दोस्रोमा रहेको छ, तामाको तार वरिपरि प्लास्टिकले किन ढाकेको हुन्छ? प्लास्टिक चाहिँ विद्युतको कुचालक हो। तामाको तारमा विद्युत प्रवाह भइरहेको अवस्थामा उक्त तारको बाहिर छुँदा विद्युत झट्का नलागोस् भन्नका लागि तामाको तार वरिपरि प्लास्टिकले ढाकिएको हुन्छ।
तेस्रो रहेको छ, हावाले टम्म भरिएको बेलुन आकाशमा धेरै माथि पुग्यो भने किन फुट्छ? पृथ्वीको सतहको उचाइ बढ्दै गएमा वायुमण्डलीय चाप पनि घट्दै जान्छ, जसले गर्दा वायुमण्डलीय चापसँग बराबर हुनलाई हावा फैलन थाल्दछ। त्यसै कारणले गर्दा जब हावाले टम्म भरिएको बेलुन आकाशमा धेरै माथि पुग्छ तब त्यो बेलुन तन्किन जान्छ र अन्त्यमा त्यो फुट्छ।
र आजको लागि अन्तिम विज्ञान प्रश्न उत्तर, मानिसले बोल्दा आवाज कसरी उत्पन्न हुन्छ? मानिसले बोल्दा फोक्सोबाट आएको हावाले घाँटीको ध्वनि यन्त्रमा कम्पन गराउँदछ, जुन कम्पनबाट आवाज उत्पन्न हुन्छ। र श्रोता मित्र, अब भने हामी तपाईँलाई गीत सुनाउनेछौँ, स्ट्यान्ड अप फर जिजस।